आज चौथो दिन हाम्रो नाछिरिङहरूको साखेल्लुवा तोसखम बनिरहेछ। म चाहिँ जुन यो रासातालमा छु, यो चाहिँ एकदम पर्यटकको हिसाबले पनि यो चाहिँ एउटा पर्यटकीय क्षेत्र हो है। र हाम्रो साकेला थान पनि यहाँ परतिर छ, त्यो त तपाईँहरूलाई देखाउने नै छु। यसलाई चाहिँ 64 बिघा पनि भनिन्छ है। यहाँ चाहिँ एकदम सुन्दर छ है, त्यहाँ पर पुल देख्नु सक्नुहुन्छ तपाईँहरू, बबाल फोटोहरू आउँछ। र यतापट्टि यहाँ ट्री हाउस पनि बनाइएको छ, माथि चढेर यो भ्यूहरूलाई हेर्नु सकिन्छ। यतापट्टि पनि यहाँ माथि बस्ने ठाउँहरू छ। र यो लाइट चाहिँ साँझमा एकदम बबाल बल्छ है, वरिपरि चाहिँ लाइट लगाइएको छ। र यहाँ बोट पनि देख्न सक्नुहुन्छ तपाईँहरू, यो बोटमा पनि तपाईँहरू घुम्न सक्नुहुन्छ है। जुन अघि मैले देखाएको पुल चाहिँ त्यहाँ रहेको छ। र यदि तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो थान कहाँनिर रहेछ साखेल्लुवा थान भन्ने लाग्छ भने तपाईँहरू यो पुल सिधा नजिकै यता मन्दिर छ है, यता पुल छ, अनि यतापट्टि ट्याक्कै हाम्रो साखेल्लुवा तोसखम साकेला थान रहेको छ। अनि अघि चाहिँ मैले उयो परदेखि भिडियो गरिरहेको थिएँ। ल आज चाहिँ हामीले कामसाम सकेर पनि खुट्टाहरू धोइसकेका छौँ। यो अब थोरै म देखाउँछु, त्यसपछि म पनि केही शब्द भन्छु र हाम्रो सचिव पारस नाछिरिङले पनि केही शब्द भन्नुहुन्छ है। ल हामीले चाहिँ फाइनल रूपमा अब समाइसकेका छौँ। अब हाम्रो मात्र काम भनेको बाहिरबाट जाली हाल्ने अनि त्यहाँ गेट हाल्ने हो। हाम्रो दाईहरू पर चुटाइसकेको पानी पर जानु न, अब यो उता साइड गरिराख्नुपर्छ, पछि चाहिन्छ।
अब कान्छ घर जाने हो, जाने है अब सकियो।
घर जाने हो दाइ, ल हजुर ल। अनि हाम्रो यो भइसक्यो।
आजलाई भोलिलाई।
अब हाम्रो सचिव पारस नाछिरिङ राईज्यूले केही शब्द अब भनिदिनु पर्यो हाम्रो यो साकेला थान बारेमा है।
बोक्ने छैन, म बोक्छु नि।
हामीलाई आर्थिकदेखि लिएर अब सबै सहयोगहरू चाहिन्छ। अब हामीले अब मात्र हाम्रो लागि अहिले भनेको आर्थिकको सहयोग चाहिएको छ है। केही शब्द भनिदिनु न त।
ल हजुर, सेवा हौवा सबैमा म चाहिँ किरात राई नाछिरिङ साखामको चाहिँ सचिव। यहाँहरूलाई हामीले अवगत गराइरहेका छौँ। हामीले यहाँ यो साखेल्लुवा तोसखम चाहिँ हामीले यो सुनसरी जिल्लाको पर्यटकीय स्थल यो रासोताल क्षेत्रमा बनाइरहेका छौँ। यो एकदमै महत्त्वपूर्ण ठाउँ। यहाँ चाहिँ विभिन्न जात जातिहरूको चाहिँ यो सांस्कृतिक एउटा सांस्कृतिक पार्क हुनाले हामीले पनि यहाँ यो ठाउँमा चाहिँ हामीले एउटा तोसखम बनाउन लागिरहेका छौँ। यो कुरा तपाईँहरूलाई सर्वविदितै छ। र जुन यो चाहिँ तपाईँहरूको यो रासोतालमा हामीले यो एउटा नाछिरिङहरूको यो तोसखम बनाउनु चाहिँ एउटा ऐतिहासिक काम हो यो हामी नाछिरिङ सम्पूर्ण समुदायकै लागि। त्यस हुनाले हामीले चाहिँ यहाँ करिब करिब हामीले 70,000को इस्टामेट गरेर काम गरे तापनि हामीले त्योभन्दा बढी लागत लागिसकेको छ। र यसमा तपाईँहरूले अब सुनसरीमा रहनुभएका सम्पूर्ण नाछिरिङ समुदाय लगायत देश विदेशमा रहने नाछिरिङ समुदायहरूले चाहिँ यो हाम्रो नाछिरिङ राईहरूको यो तोसखमको लागि चाहिँ तपाईँहरूले सकेको सहयोग गरिदिनको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। र तपाईँहरू यदि यो हाम्रो तोसखमलाई हेर्न चाहनुहुन्छ भने यो रासोताल आउँदाखेरि यो तालको ठ्याक्कै अगाडिपट्टि हाम्रो यो नाछिरिङ साखाम लेखेको चाहिँ एउटा बोर्ड छ, त्यहाँ हेरेर हाम्रो यो तोसखमलाई निहाल्न सक्नुहुनेछ। र म धेरै कुरा नबोली यहाँहरूलाई चाहिँ तपाईँहरूले गर्नुभएको सहयोग हामी कति पनि दुरुपयोग हुन नदिकन हामी यसमा चाहिँ सदुपयोग गर्नेछौँ। र तपाईँहरूको नामलाई चाहिँ हामीले अब यसलाई चाहिँ एउटा शिलालेखमा लेख्ने हिसाबले हाम्रो जमर्को भइरहेको छ। त्यस हुनाले हामीलाई सहयोगहरू पनि आउन सुरु भइसकेको छ। र तपाईँहरूले पनि आफ्नो सहयोगी भावनालाई तपाईँहरूले चाहिँ हाम्रो संस्थाको लागि सहयोग गर्नुहुन्छ भने चाहिँ हामीलाई सहयोग गरिदिनु होला भन्दै हामी तपाईँहरूलाई अपिल गर्छौँ। हस्त सेवा।
सेवा हौवा, म चाहिँ रुपेश नाछिरिङ राई, यो नाछिरिङ साखामको चाहिँ अध्यक्ष। हाम्रो सचिवज्यूले सबै कुरा भनिसक्नुभयो, म मेरो थोरै कुराहरू राख्न चाहिरहेको छु। जुन यो रासातालमा नै यो साकेला हाम्रो साखेल्लुवा तोसखम किन भन्ने विषयमा चाहिँ हाम्रो सचिवज्यूले पनि भनिसक्नु भएको छ। यो चाहिँ एकदम हरेक जति पनि नेपालमा भएको 127 लगभग 135 कति जात जाति हुनुहुन्छ, त्यतिको चाहिँ एउटा सबैको होइन आफ्नो आफ्नै जातको सबैको यहाँ चाहिँ एउटा सांस्कृतिक यो राखिएको छ। यो चाहिँ भोलिको दिनमा एउटा युनिभर्सिटी नै हुनेछ है। त्यसको लागि अनि तपाईँहरूले यो ब्याकग्राउन्डमा म तपाईँहरूलाई देखाउनेछु, भिजिट गराउनेछु। एकदम बबाल तपाईँहरू पिकनिकहरू आउँदाखेरि पनि राम्रो छ, फ्यामिली आउनु सक्नुहुनेछ, यहाँ वरिपरि फिसिङ खेल्न सक्नुहुनेछ।
64 बिघा भन्दाखेरि यो नचिन्ने भनेको तपाईँहरू कोही हुनुहुन्न होला। तपाईँहरू आउँदै हुनुहुन्छ भने अब हाम्रो यो यदि भिडियोमा मात्रै देखिराख्नु भएको छ भने प्रत्यक्ष हेर्नको लागि चाहिँ ठ्याक्कै यो अगाडि एउटा पुल छ, यतापट्टि मेन गेट छ। गेट र पुलको अगाडि नाछिरिङ राईको चाहिँ एउटा साकेला थान तपाईँहरूले देखिहाल्नुहुन्छ। यो हेर्नुहोस् र हाम्रो सचिवले सबै कुरा भनिसक्नुभयो। यति भन्दै तपाईँहरूदेखि बिदा माग्न चाहन्छु। हस् त, हौवा।